कौशिकी लोक पावनी। कौशिकी यस्ती नदी छन् लोक पावनी, उनलाई छुँदा मात्रै पनि संसारलाई पवित्र गर्न सकिन्छ।
हजुर हजुर।
यस्ती पावन विश्व पावनी मोक्षदायिनी हिमगिरी नन्दिनी भगवती कौशिकीको जल भगवान पिण्डेश्वर महादेवलाई चढाउनु त्योभन्दा ठुलो त अर्को हुनै सक्दैन। हाम्रो यो समाजमा अलिकति ती आएका पर्यटकलाई आकर्षण गर्ने, स्वागत गर्ने, सम्मान गर्ने, ल यता बसौँ, यसो गरौँ, हजुरलाई के कमी छ, ल तातो पानीको प्रबन्ध यहाँ छ, यसो गरौँ, ल यस प्रकारले अलिकति यात्रुहरूलाई थोरै सुविधा दिने बित्तिकै यहाँ त करोडौँ करोडौँ मान्छे आउँछन्, तर हामीबाट सुविधा हुन सकेको छैन।
नमस्कार। अहिले हामी नेपालकै प्रथम जगदगुरु पीठ यो चतराधाम स्थित जगदगुरु पीठमा रहेका छौँ र यहाँ हामीसँग महाराजी हुनुहुन्छ। महाराजी, यो जुन बराह क्षेत्रको गौरवको रूपमा रहेको छ, यो धार्मिक नगरी बराह क्षेत्रको गौरवको रूपमा रहेको यो बोलबम मेला अहिले लागिरहेको छ। साउन महिनाभरि, पवित्र महिनाभरि हाम्रो हिन्दू सनातनी भक्तजनहरू आउँदै गर्नुहुन्छ। के भन्नुहुन्छ महाराजी?
बाबुलाई धेरै धेरै धन्यवाद, बाबुको च्यानललाई धेरै धेरै धन्यवाद। यो होइन, अनादिकालबाट कौशिकीको पावन तट चतराधाममा भगवान शिवलाई आराधना गरेर अनि कौशिकीको जल लिएर भगवान पिण्डेश्वरलाई अर्पण गर्ने परम्परा पौराणिक कालदेखि नै हो। स्वयं भगवान नारायणले वसन्तकाल सम्प्राप्ते, वसन्त ऋतुको चैत्र महिनामा, श्रावण महिनामा, माघ महिनामा, विभिन्न महिनाहरूमा पर्व पर्वका बेला कहिले ब्रह्माजीले, कहिले भगवान नारायणले, कहिले देवराज इन्द्रले, कहिले मनु महाराजले कौशिकीको पावन जल लगेर भगवान शङ्करलाई अभिषेक गर्ने यो परम्परा अत्यन्तै प्राचीन हो। र हाम्रो पूर्वाञ्चलका भक्तहरू चतराधाम, त्यसै गरी चाहिँ धरान, सुनसरी, मोरङ, झापा, उदयपुर र यता सप्तरीसम्मका तमाम भक्तहरूले यो परम्परालाई अविच्छिन्न जोगाइरहनु भएको छ। र अहिले पनि यो अहिले हाम्रो साउनको अत्यन्तै मङ्गलमय बेला छ। यहाँ अहिले अत्यन्तै श्रद्धापूर्वक भक्तहरू आउने, यहाँ चतराधामका भक्तहरू, यहाँका सारा यहाँ स्थानीय जनताहरू दोकान थापेर यति खुसी हुनुहुन्छ, सबको आम्दानी भएको छ, आय स्रोत भएको छ, सबै प्रसन्न छन् बिचरा, गरिब धनी सबैले दोकान थापेका छन्। सब जात जाति, ब्राह्मण क्षेत्री, राई लिम्बू सबै जातका भक्तहरू यहाँ बसेर आफ्नो आफ्नो भविष्य निर्माण गरिरहेका छन्। यस कारणले यहाँ चाहिँ करोडौँ हाम्रा नेपाल आमाका असल सन्ततिहरूको भाग्य उदय भएको छ। कारणले हाम्रो चतराधामबाट पिण्डेश्वरमा लगेर जल चढाउने यो परम्परा असाध्यै प्राचीन हो, अत्यन्तै महत्त्वपूर्ण छ र यसले चतराधामका जनताको भाग्य उदय भएको छ, जीवनस्तर उठेको छ। नभए यहाँ चतरामा को आउँथ्यो र? केही पनि थिएन। यसो अहिले बराह क्षेत्र जाने मान्छे आउँथे, जान्थे ओर्थे, केही थिएन। तर अब यो कुम्भ नगरी चतराधाम, यो बोलबम, यी सारा कुराले हेर्नु त आज चतराको अवस्था कहाँ पुग्यो। हिजो चाहिँ केही त्यो साधारण मूल्यमा किनिन्थ्यो जमिन, आज हेर्नु त करोडौँ रुपियाँ, एक धुर पाँच धुरका कुरा आइसके। यहाँ त एक कट्ठा कट्ठा फेरिमा पैँतिस, मलाई एकजनाले 2 बिघा जमिन 2 लाखमा दिएको, मैले किनिनँ। अहिले अब कसो पश्चाताप भएको छ। अहिले अब एक कट्ठा करोड रुपियाँ पर्छ यहाँ। यहाँले यहाँको उन्नति कहाँ पुगिसक्यो, यहाँको जनस्तर कहाँ पुगिसक्यो, यो बोलबम कुम्भ मेलाले यति धेरै उन्नति गरेको छ। यस कारणले यसलाई हामी सबैले बचाउनुपर्छ। यसमा विशेष गरी स्थानीय जनता उत्साहित हुनुपर्छ, किन हाम्रो ठाउँ हामी बनाऊँ, हाम्रो ठाउँको उन्नति हामी गरौँ। जति यहाँका जनताहरू, यहाँका आम जनताहरू अगाडि बढेर यसलाई उन्नति गराउन सक्नुहुन्छ, त्यति नै बराह क्षेत्रको चतराधामको भविष्य निर्माण हुन्छ। यहाँका जनता समृद्ध हुन्छन्, धनी हुन्छन् र यहाँ अर्को विकल्प पनि छैन। यहाँको धार्मिक अभ्युदय, जसरी अहिले मुस्ताङको मुक्तिनाथमा हेर्नुहोस् त, सारा करोडौँ भारतीय मान्छेहरू आउँछन् र त्यहाँ चाहिँ अहिले हिन्दू धर्मको वर्धनका लागि, हिन्दू संस्कृतिको अभ्युदयका लागि त्यहाँको चाहिँ भोटे परिवार, बौद्ध परिवार पनि यति लागेको छ। यसलाई हामीले हिन्दूहरूको अत्याधिक हिन्दूहरू आउने हिन्दूहरूको आस्थाको धरोहरका रूपमा स्थापित गर्न सक्यो भने हाम्रो जीवनस्तर उठ्छ। हिजो हामी चाहिँ आलु मकै बेचेर, कोदो बेचेर खाने जीवनस्तर आज हाम्रा चाहिँ अरबौँका घरहरू बने, 5 तला 7 तला सबै समृद्ध भए। यहीँ आम हिन्दूहरू आएर मुक्तिनाथको दर्शन आदि गरेका हुनाले त्यहीँबाट आयो स्रोतले आज हाम्रो यत्रो जीवनस्तर उठ्यो। यस कारणले उहाँहरूका जनताहरू साह्रै खुसी छन्। त्यसै गरी हाम्रो चतरामा पनि यहाँ बराह क्षेत्र, चतराधाम, कुम्भनगरी यो सबै सेरोफेरो कार्तिक मेला, माघ मेला अनि यो सोमबारको चाहिँ के साउनको बोलबम मेला, यसले हाम्रो ठुलो उन्नति भएको छ, यहाँका जनताको जनस्तर उठेको छ। यस कारणले सबै मिलेर भव्य सभ्य र व्यवस्थित रूपमा यो बोलबम मेलालाई हामीले गर्नुपर्छ, गराउनुपर्छ। यहाँका स्थानीय जनताले असाध्यै चासो दिनुपर्छ भन्ने लाग्दछ र यसले ठुलो उन्नति भएको छ बोलबमले हाम्रो यो बराह क्षेत्र चतरावासी आम जनताको।
महाराजजी, अब पछिल्लो दिनमा अब धेरै ठाउँमा यसरी बोलबम मेला लाग्ने गर्दछ होइन, अथवा जल चढाउने आफ्नै स्थानमा आफ्नै ठाउँमा भक्तहरूले जल चढाउनु, तर यो चतराको यहाँले हजुरले भने जस्तो अब कौशिकको महत्त्व सँगसँगै बराह क्षेत्रको महत्त्व पनि यहाँले हजुरले भनिहाल्नुभयो होइन। अब यसैको मध्यनजर यो बराह क्षेत्रको धार्मिक पर्यटनलाई अझ बढाउनको लागि यो के कसो गर्न सकिन्छ महाराज?
हजुर हेर्नुहोस्, पहिला कुरो त नि तपाईँको घरमा म आएँ अनि यहाँको व्यवहार राम्रो भयो भने ओहो त्यहाँ त सन्तोष बाबुको कति राम्रो स्वभाव छ, परिवार पनि सज्जन छन्, छोराछोरी पनि कोही गयो भने बडो शिष्ट बोल्छन्, आदर गर्छन्, सम्मान गर्छन्, अनि त्यो घरमा फेरि जाउँ जाउँ लाग्छ। तर त्यो घरमा सनक्क परेको बोले ए के छ भन्ने खालको बिरसिलो बोलिदियो भने मान्छे टाढी नै जान्छ। त्यसै हाम्रो यो समाजमा अलिकति ती आएका पर्यटकलाई आकर्षण गर्ने, स्वागत गर्ने, सम्मान गर्ने, ल यता बसौँ, यसो गरौँ, हजुरलाई के कमी छ, ल तातो पानीको प्रबन्ध यहाँ छ, यसो गरौँ, ल यस प्रकारले अलिकति यात्रुहरूलाई थोरै सुविधा दिने बित्तिकै यहाँ त करोडौँ करोडौँ मान्छे आउँछन्, तर हामीबाट सुविधा हुन सकेको छैन। बिचरा यही शिव मन्दिरको प्राङ्गणमा बस्नुहुन्छ, यही हलमा बस्नुहुन्छ, यही चौरीमा बस्नुहुन्छ, त्यहाँ औलिया मठको चौरीमा त्यहाँ पनि यति सुविधा छैन, बाटैमा रुखका फेदमा यसै उसै घाटा साटामा अब पहिलेभन्दा त धेरै सुविधा भयो होइन, यति पनि थिएन। अझै चतराधाममा यो शिव मन्दिर बनेको थिएन, यो यज्ञ कुण्ड थिएन, यत्रो विशाल राधाकृष्ण मन्दिर थिएन, औलिया बाबामा पनि त्यति व्यवस्थित थिएन। तर अहिले त धेरै पहिलाभन्दा धेरै सुविधा छन्। अरू पनि विभिन्न मठ मन्दिर बने, देवालय शिवालय बने, पहिलाको भन्दा धेरै सुविधा छ। तर पनि त्यो जनताले अपेक्षा गरे अनुसारको सुविधा हामीले दिन सकेका छैनौँ। थोरै मात्र पनि यहाँको ओडा होइन, यहाँको ओडा हुन्छ नि, ओडा सरकार, अहिले त फेरि तिन तहको सरकार भन्छन्, एउटा ओडा सरकार, त्यहाँबाट फेरि नगरपालिका सरकार, त्यहाँबाट फेरि उहाँ प्रदेश सरकार, चारवटा भयो त। अनिखेरि माथिको ठुलो सरकार, कतिवटा भए ठुलो सरकार, अलिक सानो सरकार, गाउँको सरकार, अनि वडाको सरकार, हुँदाखेरि चारवटा सरकार छन्। चारवटा सरकारले अलिअलि मात्रै गर्ने नि त के के हुन्छ हुन्छ। यस कारणले अलिकति सरकारको दृष्टि पनि भइदिए हुन्थ्यो, वडाको दृष्टि पनि भइदिए हुन्थ्यो। र यहाँ चाहिँ हामीले धेरैभन्दा धेरै भक्तहरूलाई सुविधा दिने, ठाउँ ठाउँ पानी पिउने प्याउ राखिदिने होइन, जस्तै हामीले यहाँ राखिदिएका छौँ त्यो त एक दुईवटा प्याउ राखिदिने, यसो टेन्ट ठाउँ ठाउँ राखिदिने होइन, यसो एक दुई ठाउँ चाहिँ यसो पुडी सब्जी केही खान्छौ भनेर पुडी सब्जीको माडवारी परिवारलाई या कसलाई भनेर सामूहिक रूपमा उठाएर खानाको प्रबन्ध गरिदिने भने यहाँ मान्छे त कति आउँछन् कति आउँछन्, यो भवसागर हुन्छ। अहिले अलिकति सुविधा नभएकोले अरूतिर सुविधा बढाउ नि त, अरूतिर मान्छेलाई किन मान्छेलाई आकर्षण गर्न पनि त उहाँ त नयाँ ठाउँमा त नयाँ बेहुली त श्रृङ्गार गर्छन्, पुरानी बेहुलीलाई वास्तै गर्दैनन्। त्यो हजुरलाई पनि थाहा छ, बिहा गरेकै होला। पहिला पहिला तपाईँले बिहा गर्दाखेरि बेहुली हेर्न गाउँभरिका मान्छे आउँथ्यो, अहिले श्रीमती बिरामी हुँदा बोलाउँदा पनि आउँदैन। त्यस्तै अब बाहिरका मान्छे बाहिरतिर चाहिँ नयाँ भएकाले तामझाम राम्रो श्रृङ्गार गर्ने, सुविधा दिने, सब कुरो गर्ने भयो, मान्छे उता आकर्षण भए। अब हामी जस्ताका त छौँ, कसैलाई एक गिलास पानी पनि खुवाउ भन्दैनौँ। यहाँले अलिकति हाम्रा पर्यटकलाई थोरै प्रेमको आवश्यकता छ, सहयोगको आवश्यकता छ, सदाश्रयको आवश्यकता छ, सम्मान भावको आवश्यकता छ, आदर भावको आवश्यकता छ। यी दुई चार कुरा हामीले थपिदियौँ भने फेरि यहाँ त ओहिरो पहिरो छन् त बाबु, कति हो कति मान्छे।
हजुर
किन अब विश्व प्रसिद्ध चतराधाम भयो, अहिले मात्रै पनि अमेरिकाका 15 जना मान्छे आउनु भएको छ अमेरिकाबाट। अमेरिका, क्यानाडा, बेलायत, नर्वे, भारत, भुटान, बर्मासम्म 8-10 वटा देशका त मान्छे कयौँ आइपुगे, यहाँलाई पनि थाहा छ।
हजुर,
यसले गर्दाखेरि अलिकति हामीले थोरै जनतालाई सद्भाव होइन, थोरै सुविधा दिन सक्यौँ भने हामीले चतराधामको भविष्य यही बोलबमबाट भव्य निर्माण गर्न सक्छौँ। यहाँका जनताको जनस्तर यति माथि उठाउन सक्छौँ र यसलाई अलिकति सरकारको दृष्टि पुगोस् भन्ने अपेक्षा म गर्दछु।
विशेष ध्यान दिनु पर्यो यो धार्मिक पर्यटन अझ बढाउनको लागि।
हो, एकदम सरकारले थोरै सुविधा त दिनुपर्छ नि। अब अहिले हामी त सुविधा खोज्ने भयौँ, हामी जोगी जङ्गलमा बस्नुपर्ने, रुखमुनि बस्नुपर्ने, अहिले ए बाबु त्यहाँ बाथरुमको सुविधा छ कि छैन हो भन्नुपर्छ, किन अब धेरैपल्ट पेट अपरेसन गरेको छ, स्वस्थ अब उमेरले पनि हुँदो रहेछ। अब हामी त खोज्छौँ, हामी जङ्गलमा बसेर भ्याउरी खाएर बस्ने जोगीलाई त अलिकति सुविधा चाहियो भन्न थाल्यौँ भनेपछि बिचरा के अरे सुख भोगेका मान्छे छन् हामी नेपाली त, भौतिक सुख सुविधा भोगेका, त्यस कारणले यसो हेर्छन्, अलिकति सुविधा नदेखेपछि उनीहरू निराश भएर होइन अर्को त उता जाने है, इन्डियाको बोलबम जाने भनिदिन्छन्, होइन अब विराटनगरतिर भएको छ अहिले त बोलबम, अर्को को बुढी गङ्गातिर भएको छ, उता अर्को कुनै के गङ्गातिर भएको त्यतै जाउँ भन्छन्, हिँडिहाल्छन् मान्छे। सुविधा त्यहाँ त राम्रो छ भन्छ, अहिले पानी नै चढाउनु पर्ने हो। त्यो महात्म्य महत्त्व इतिहास त थाहा हुँदैन। जस्तै चाहिँ यहाँ चाहिँ दत्तम हुत्तम च कौशिक्याम जप्तम समर्चितम तथा उपवासम च धर्मम च तत्सर्वम अक्षय स्मृतम। हेर्नु, कोशिका तटमा यज्ञ, दान, जप, होम, तपस्या जे गरे पनि अक्षय, कहिले नाश नहुने त्यति अनन्त पुण्य प्राप्ति हुन्छ। साचा भूत्सु महापुण्य कौशिकी लोक पावनी। कौशिकी यस्ती नदी छन् लोक पावनी, उनलाई छुँदा मात्रै पनि संसारलाई पवित्र गर्न सकिन्छ।
हजुर हजुर।
यस्ती पावन विश्व पावनी मोक्षदायिनी हिमगिरी नन्दिनी भगवती कौशिकीको जल भगवान पिण्डेश्वर महादेवलाई चढाउनु त्योभन्दा ठुलो त अर्को हुनै सक्दैन। सुधा पिण्डकृतो यस्मात् पिण्डेश्वर इति स्मृतः। त्यो अरू शिव देवता पनि उस्तै हो, सबै एकै हो, तर पिण्डेश्वर चाहिँ के भने अमृतकै तर्को डल्लो हुनुहुन्छ। कारण हामीले साक्षात् अमृत स्वरूप भगवान पिण्डेश्वर महादेवलाई जल चढाउनु पाउनु सानो भाग्य होइन। यस कारणले यी दुईटाको कौशिकीको जल लगेर पिण्डेश्वरलाई चढाउनु योभन्दा ठुलो पुण्य अरू केही हुँदैन। यस कारणले म सम्पूर्ण सनातन वैदिक धर्मावलम्बी हामी ओमकार परिवार भनौँ न, विशेष गरेर हिन्दू, जैन, सिख, किराँत, हामी सबै ओमकार परिवार, जसले ओम बुद्धले पनि ओम माने पेमे हुँ भन्छन्, अब किराँत पनि अब ओम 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 भनिहाल्छन्, अब हामी पनि ओम भन्छौँ। भन्छ अहिले सनातन धर्मका अभिन्न अङ्गका रूपमा रहेका जैन, सिख, हिन्दू, बौद्ध, किराँत, यदि चारवटा अनुयायीहरूले विशेष जोड दिनुपर्छ, किन हामीले बुद्ध गुम्बा पनि बनाएका छौँ होइन, अब किराँत धर्मको पनि त्यहाँ बनेको छ। अब यता चाहिँ अब हनुमान मन्दिर भयो, शङ्कराचार्य मठ भयो, अद्वैत आश्रम भयो, जोसमुनि आश्रम भयो, गीता आश्रम भयो, अब यता महिला आश्रम रामानु सम्प्रदायको आश्रम भयो, यता चाहिँ विष्ट परिवार, बस्नेत परिवार, अब के के सबै गुम्बा, भगवान ओम माने पेम हुम बुद्ध गुम्बा, यी सबै हाम्रो बनेको हुनाले यो सबै जात, धर्म, संस्कार, संस्कृति हाम्रो पूर्वीय दर्शनको सबैलाई समेटेर चतराले यति ठुलो काम गरेको छ नि, यस्तो त कहीँ छँदै छैन। सबै जात जातिलाई सबै धर्मलाई समेटेको कुनै तीर्थ छ भने हाम्रो चतराधाम मात्रै हो। हेर्नुहोस्, सबैलाई मानेको छ। यहाँ किराँत धर्मको पनि आस्था बोकेर आउँछन्, यहाँ चाहिँ हिन्दू धर्मको, यहाँसम्म त हाम्रो औलिया बाबा चाहिँ मुसलमान पनि आउँछन्। ल हेर्नुहोस्, जो हामीलाई चाहिँ हाम्रो धर्म विपरीत हो, विधर्मी हो भन्छौँ, ती पनि हाम्रो औलिया बाबालाई नमस्कार गर्न आउँछन्। यस कारणले यस्तो धाम दुनियाँमा देख्नु भएको छ जसले। र यसमा सबैलाई मैले विशेष आग्रह गर्छु, यो बोलबमलाई सभ्य र भव्य बनाउनका लागि हाम्रा बराक क्षेत्रवासी असाध्यै उत्साहित भएर लाग्नुपर्छ। अब आम जनतालाई हामीले आह्वान गरेपछि कति आउँछन् कति आउँछन्, यसमा यहाँको मिडियाले, यहाँले जो अहिले चाहिँ मिडिया मार्फत जनतालाई सूचित गर्न चाहनुभएको छ, यस कारणले पनि भक्तहरू जोडिन्छन्। जगद्गुरुले पनि आह्वान गर्नुभएको छ, जानुपर्छ भन्ने भावना सबैमा आउँछ र यो सब प्रयास गर्नुभएको छ। यहाँलाई धन्यवाद।